नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। महाभूकम्पले महाविपत्ति ल्याएको छ र यो महाविपत्ति के र कुन आकारको रह्यो अहिले खोजबिनको अहिले यो चरणमा पुगेको छ। राहत थियो, अब उद्धार थियो, त्यसपछि अब बढ्ता केन्द्रित राहत अनि पुनर्निर्माणतर्फ अब मुलुक बिस्तारै लम्कन थालेको छ। तर त्यहाँ पुग्नुभन्दा पहिला के कति क्षति भएछ भनेर जान्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। तर पूर्ण विवरण अझैसम्म पनि आइसकेको छैन र पूर्ण विवरण नआइसक्दाखेरि पनि कस्ता योजनाहरू अहिले बनिरहेका छन् र कति पछिल्ला डाटाहरूले के भनिरहेका छन् कि क्षति कुन स्तरको भयो, एउटा मानवीय क्षति, अर्को भौतिक क्षति, विस्थापित कति, प्रभावित कति, यी समग्रमा एउटा सूचना, एउटा सूची तयार भइसकेपछि कसरी अगाडि बढ्ने भन्नको लागि एउटा सहज वातावरण बन्छ र यो वातावरण निर्माण गर्ने र क्षति कति भएको छ भन्ने कुराको बारेमा सूचना सङ्कलन गर्ने, योजना बनाउने यो काम राष्ट्रिय योजना आयोगलाई परेको छ। उसको थाप्लोमा जिम्मेवारी परेको छ र ऊ यो जिम्मेवारी अनुसार अघि बढिरहेको छ कि छैन वा ऊ आफ्नै चर्केको भवन हेरेर मक्ख अथवा दुखित भएर मात्रै बसिरहेको छ, त्यसबारेमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ विमला पौडेल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
चिन्तित हुनुहुन्छ होला होइन?
चिन्तित त सबैलाई नै चिन्तित बनाएकै छ।
श्री तीन महाराजले बनाइदिएको दरबार पनि भत्क्यो, जहाँ तपाईँहरू बसिराख्नु भएको थियो।
त्यो पनि हो, हाम्रो अफिस त भत्कियो नै, तर त्योभन्दा पनि महत्त्वपूर्ण त नेपालमा धेरै क्षति भएको भयो, सबैको जनधनकै क्षति भएको छ डेफिनेटली।
पहिला त त्यही हेर्नु हो नि होइन, हेर त सिंहदरबार पनि भत्क्यो भनेर होइन।
अब त्यो पुरानो संरचना हो होइन, अब भत्किनु त विपत्ति आइसकेपछि भत्किन्छ, त्यो स्वाभाविकै नै हो। अब त्यति पूर्ण रूपमा क्षति पनि भएको छैन, हामी चाहिँ अब डिभाइड भएर बसेका छौँ।
कस्तो कमजोर भौतिक संरचना भएको ठाउँमा बस्नु भएको रहेछ है तपाईँहरू।
यो भूकम्पको कस्तो हुँदो रहेछ भने कमजोर भौतिक संरचना एउटा होला, अर्को चाहिँ त्यो सोइलले पनि असर पार्छ भन्छन् होइन। अब सिंहदरबार आफै चाहिँ पुरानो नै पनि हो बेसिकल्ली। अब पहिलाको जुन अगाडिको फ्रन्ट पार्ट छ त्यो पार्ट चाहिँ अलिक बढी क्षति भएको छ, किनभने त्यो चाहिँ निकै पुरानो नै पार्ट रहेछ। पछाडिको त्यति धेरै क्षति भएको छैन जुन चाहिँ पछाडि निर्माण गरिएको।
डर लागेको छैन त्यसपछि भित्र बसेर काम गर्दाखेरि?
त्यही दिन भित्र भएको भए त डर लाग्थ्यो होला, तर शनिबार भयो, हामी सबैजना बाहिर भयौँ। अब अहिले जाँदाखेरि काम गर्न सक्ने वातावरण नै छ, हामी बाँडिएर काम गरिरहेछौँ। अगाडि फ्रन्ट लाइनमा बस्ने स्टाफहरूको लागि चाहिँ हामीले रिलोकेट गर्नको लागि खोजिराखेका छौँ स्पेस, त्यस्तै छ।
अब अहिले तपाईँहरूको जिम्मेवारीमा नि यो एउटा त सूचना सङ्कलन गर्ने, योजना बनाउने दुवै काम आइलागेको छ।
हजुर, हजुर, हामी सूचना सङ्कलन हामी डाइरेक्ट, हजुर डेफिनेटली हजुर।
अब नामै योजना आयोग भयो हुनाले योजना बनाउनु त तपाईँहरूको कामै भयो, हरपल त्यही काम नै हुन्छ होला। अहिले चाहिँ के योजना बनिरहेको भएको छ?
अहिले यस्तो छ हेर्नुहोस्, अब यो एकातिर त हाम्रो रेगुलर काम तपाईँले भनिहाल्नुभयो, प्लानिङ गर्ने, योजना बनाउने, वार्षिक योजनाहरू बनाउने कामहरू हामीले थालेका थियौँ। काम गर्दा गर्दै भुइँचालो आयो, त्यसले यो भूकम्पले गर्दाखेरि अब केही प्रायोरिटीहरू हाम्रो चेन्ज हुने भइहाल्यो, रिसोर्स एलोकेसन चेन्ज हुने भइहाल्यो। त्यही भएर हामी फेरि ब्याक हामी चाहिँ त्यो सेक्टोरल मिनिस्ट्रीका प्लानमा, योजनामा छलफल केन्द्रित गरिराखेका छौँ एउटा काम, किनभने यो भूकम्पले गरेको पारेको प्रभावलाई कसरी चाहिँ सेक्टोरल मिनिस्ट्रीहरूले चाहिँ एड्रेस गर्ने भनेर फेरि हामीले चाहिँ पुनरावलोकन गरिराखेका छौँ। एकातिर त्यो भइराखेको छ, अर्कोतिर चाहिँ अब होम मिनिस्ट्रीले डे टु डे डेटाहरू चाहिँ कलेक्ट गरिराखेको छ, ल्याइराखेको छ होइन। अब हाम्रो जिम्मामा तपाईँले भन्नुभएको जस्तो निड एसेसमेन्ट, अब के गर्ने त, ड्यामेज कस्तो भयो, के कति क्षति भयो, अब के गर्ने भनेर टेक्निकल सोल्युसन पनि हामीले दिनुपर्नेछ। र अर्को चाहिँ यो रिकन्स्ट्रक्सनको काम जुन छ त्यो कामको ओभरअल जिम्मेवारी हाम्रो संयोजनको पनि परेको छ। हामीले संयोजन गर्ने, अब यो कस्तो हुन्छ भने भूकम्प त विनाशकारी थियो, विनाश गरेर गयो, तर अब यसबाट पाठ के सिक्ने हामीले र अब बन्ने संरचनाहरू कस्ता हुने, कतिको चाहिँ भूकम्प अब यस्तै दैवी विपत्ति पर्दाखेरि, प्राकृतिक प्रकोप हुँदाखेरि त्यसलाई चाहिँ अलिकति रेसिस्ट गर्ने खालका संरचना कसरी बनाउन सकिन्छ हामीले, अथवा हिजो अस्ति चाहिँ क्लाइमेटिक रूपमा एकदमै अब यो जलवायु परिवर्तनले साह्रै चाहिँ डरलाग्दो स्थितिमा भएका त्यो लोकेसनमा भएका घरहरूलाई अहिले अब कसरी हामीले सुरक्षित ठाउँमा लैजाने, कसरी स्वस्थ ठाउँमा लैजाने, कसरी एकीकृत खालको चाहिँ योजना बनाउने, योजनाबद्ध पुनर्निर्माण कसरी गर्ने हो, त्यतातिर चाहिँ हामी बढी केन्द्रित भएका छौँ र यो जिम्मेवारी हामीलाई परेको छ।
अहिले चाहिँ तत्काल त तपाईँहरू सूचना नै सङ्कलन गरिराख्नु भएको छैन?
अहिले चाहिँ सूचना हामी आफै सङ्कलन गर्दैनौँ, अरू सेक्टरल मिनिस्ट्रीहरूले सूचना सङ्कलन गरेकोलाई विश्लेषण गर्ने र त्यसपछि चाहिँ एक्ज्याक्टली अब हामीले यो सूचनाले, यो र डेटा जुन आउँछ हामीलाई, यो सूचनाले अब टेक्निकल्ली हामीलाई के गर भन्छ विश्लेषण गरेर त्यसपछि चाहिँ प्राविधिक रूपमा हामी अब के गर्न सक्छौँ भनेर हामी एसेसमेन्ट गर्छौँ।
सूचना चाहिँ तपाईँहरू गृह मन्त्रालय मार्फत दिनुहुन्छ र त्यही सूचनाको आधारमा विश्लेषण गर्दै हुनुहुन्छ,
गृह मन्त्रालयलेबाट गर्छ, विश्लेषण गर्दै हुन्छ। फेरि सेक्टोरल मन्त्रालयहरूले पनि दिन्छन् सूचना।
अरू अरू मन्त्रालयले पनि।
जस्तो अब शिक्षाले अहिले भर्खरै हामी त्यहाँ बैठक हुँदाहुँदै म यता आएको हो। अब शिक्षाले भन्नुभयो हाम्रो चाहिँ विश्वविद्यालयतर्फ चाहिँ हाम्रो 2 अरब जतिको क्षति भयो भन्नुभयो, त्यो एउटा सूचना भयो, किनभने उहाँहरूको एउटा संयन्त्र छ, त्यस्तै स्वास्थ्यको आफ्नो संयन्त्र छ, त्यसरी आउँछ।
अहिले त्यो सबै हेर्दाखेरि चाहिँ कतिको क्षति भयो त हामीको
ठ्याक्कै यसरी एकदमै एन्ड फिगर भन्न चाहिँ छैन, तर निकै धेरै क्षति भएको छ।
जति प्राप्त छ
एक्ज्याक्टली अमाउन्टमा मैले भन्न सक्दिनँ।
त्यो भने कति? 2000, 5000, 2 अरब कति टोटल हाम्रो क्षति कति भयो?
के स्वास्थ्य केमा चाहिँ यस्तो हुन्छ। अब यो 2 अरबले त के पुग्थ्यो र पुग्न त होइन, विश्वविद्यालय विश्व होइन खरबमै जान्छ, होइन खरबमै जान्छ, यो त खरबमै जान्छ।
होइन त्यो त अलिकति भन्नुभयो, 2000 हो कि 3000 हो कि 200 रुपियाँको हो कि खरबमै जान्छ? मतलब अहिले तपाईँहरूले कुनै त्यस्तो एउटा आँकडा निकाल्न सक्नु भएको छ, तर जति आयो त्यतिको त सक्नुहुन्थ्यो होला नि होइन?
किनभने तपाईँको एउटा अहिले सकेको छैन त्यसरी ठ्याक्कै होइन। अहिले चाहिँ कस्तो भने यतिवटा भवन, यतिवटा कार्यालय, यतिवटा कक्षा कोठा ओटामै सीमित छ कि अहिले चाहिँ ठ्याक्कै फिगर भनेको अमाउन्टमा भन्न सकिँदैन।
यो फेरि एउटा मौका पनि हो नि होइन? अस्ति नै चर्केको भवन पनि अहिले भत्कियो भनेर देखाउने एउटा मौका पनि हो नि होइन?
अस्ति नै चर्केको भवन त यसपालि झन् चर्के पनि होला, त्यस्तो हिसाबमा हेर्नुपर्छ भने त त्यही अस्तिकै चर्केकै स्टेजमा बसेको त छैन होला होइन। अब कतिपय हाम्रा विशेष गरिकन शिक्षाका स्वास्थ्यका संरचनाहरू हेर्नुहुन्छ भने, शिक्षाका विशेष गरिकन सामुदायिक स्कुलहरूको भवन हेर्नुहुन्छ भने त्यति बेला पनि त सुरक्षित थिएन, त्यति बेला पनि राम्रो थिएन।
गभर्मेन्टले एउटा कोष खडा गरिन् होइन, संसदमा पनि अहिले बहस भइरहेको 2 खरबको, त्यो चाहिँ कम भयो भनेर टिप्पणी भइरहेको छ, राजनीतिक कम नै हुन्छ क्षति हेरिकन।
हजुर हो, 2 खरबको चाहिँ, हजुर 2 खरब हो, कम नै हुन्छ अहिलेको स्थिति हेर्दाखेरि, यस्तो कम नै हुन्छ, क्षति हेरिकन कम हुन्छ, तर एक्ज्याक्टली कति कम हुन्छ भन्ने कुरा भनिसक्ने स्थिति चाहिँ छैन।
भौतिक संरचनाको दृष्टिमा चाहिँ गृहमन्त्रीले अस्ति रिपोर्ट दिनुभयो 2,89,000 घर चाहिँ नि क्षति भएको छ भनेर, तपाईँहरूको सूचना पनि त्यही हो?
हजुर हजुर ल, हामीले गृह मन्त्रालयकै रेफर गर्ने हो, त्यो हिसाबमा हाम्रो पनि सूचना त्यही हो। अहिले सरस्वती मैले जस्ट हेरेर आउँदाखेरि तपाईँको चाहिँ अब पुरै यो पर्सनल घरहरू पुरै ड्यामेज हुने चाहिँ 2,88,798 जति छ। भनेपछि तपाईँको लगभग अब अहिले हामी सबै ठाउँमा पुगिसकेको स्थिति पनि छैन, ध्वस्त भएको, पूर्ण रूपमा क्षति भएको।
यो चाहिँ ध्वस्त भएको घर कि अलिकति क्षति भएको? पूर्ण त क्षति भएको, अनि आंशिक रूपमा क्षति भएको चाहिँ
र अब आंशिक रूपमा त अहिले 2,55,000 जतिको देखिन्छ डेटा हेर्दाखेरि अहिले
आंशिक र पूर्ण रूपमा ध्वस्त भएको हेर्दाखेरि त झन्डै झन्डै 5-6 लाख चाहिँ पुग्ने रहेछ।
पूर्ण रूपमा छ, पुग्छ पुग्छ पुग्छ। अब त्यस्तै तपाईँको स्कुल हेर्नुहुन्छ भने त्यस्तै छ, हेल्थ पोस्ट हेर्नुहुन्छ भने त्यस्तै छ, गाविस भवनहरू भएका ठाउँहरूमा गाविस भवन त्यस्तै छ, सरकारी भवनहरू त्यस्तै
हो। अब यहाँनिर चाहिँ सरकारले बडा महत्त्वाकांक्षी कुरा पनि गरिन् होइन, प्रधानमन्त्रीले भन्नुभयो कि अब यो सरकारी भवन चाहिँ 2 वर्षमा, सबै चाहिँ 5 वर्षमा हामी बनाइसक्छौँ भनेर।
जस्तै।
तपाईँहरू त योजना आयोगको चाहिँ माननीय सदस्य, प्रधानमन्त्रीले बोलेको कुरा पुरा गर्न सकिन्छ होला?
हजुर सबैले कोसिस गर्ने हो, सबैले गऱ्यौँ भने नसकिने कुरो पनि होइन फेरि पनि।
टिप्पणी के आयो भने 200वटा चाहिँ राउटेको घर बनाउन सकिएन यत्रो 4 वर्षमा, त 5 वर्षमा यी झन्डै 5-6 लाख घर कसरी बन्छन् भनेर प्रश्न आयो।
हजुर होइन, अब योजना आयोगले चाहिँ ठ्याक्कै हामी बनाउन सक्छौँ, यति बनाउँछौँ भन्ने भन्दाखेरि पनि हामी एउटा ढाँचा बनाउँछौँ, हामी एउटा चाहिँ फ्रेमवर्क प्रस्तुत गर्छौँ, यस्ता खालका भवन यहाँ बनाउँछौँ, यसरी एकीकृत रूपमा हामी बनाउँछौँ अथवा चाहिँ स्वस्थ रूपमा बनाउँछौँ अथवा चाहिँ सुरक्षित भवनहरू बनाउँछौँ, यसरी बनाउँछौँ भनेर हामीले नेपाललाई एउटा, नेपाल सरकारलाई हामीले एउटा प्रपोजल प्रस्तुत गर्ने हो। हामी ढाँचा दिन्छौँ, हाम्रै हो ढाँचा।
त्यो ढाँचा बनाउने जिम्मेवारी पनि तपाईँहरूकै हो नि होइन? ए र त्यो त्यही सँगसँगै तपाईँहरूलाई अर्को पनि जिम्मेवारी होला नि, अब नआए पनि सोच्नुपर्ने होला नि, व्यवस्थित सहर भनेर शब्दमा मात्रै छ नि हाम्रो होइन, त्यो शब्दमा मात्रै भएको कुरालाई अब व्यवहारमा पनि लागू गर्नु पर्ला नि।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। अब यो भूकम्पले विनाश त गर्यो कि, तर यसले चाहिँ हामीलाई नयाँ किसिमले काम गर्नको लागि एउटा अवसर पनि दिएको छ कि।
काम गऱ्यो भनेदेखि चाहिँ
हजुर, काम गर्यो भने एउटा अवसर पनि दिएको छ।
हामी कहाँ चाहिँ गफ बढी गर्ने काम नगर्ने चलन छ नि होइन?
त्यो चलन छ, सबैमा नै सबैले भार लिनुपर्छ त्यसको पनि होइन, र सुध्रिन पनि सबैले सुध्रिनु पर्यो होइन।
योजना आयोगले चाहिँ पहिला लिनु पऱ्यो यो बारे, सबभन्दा पहिला चाहिँ योजना आयोगले लिनु पऱ्यो नि।
हजुर, हामी अब एउटा फ्रेमवर्क बनाउँदैछौँ अहिले। हामीले चाहिँ ड्यामेजको एसेसमेन्ट हुँदैछ, एक्सपर्टहरू ल्याएर हामी छलफल गरिरहेका छौँ ड्यामेजको।
स्वदेशी कि विदेशी एक्सपर्ट
होइन, नेपाली एक्सपर्टहरू पनि हुनुहुन्छ। हामीले 2 राउन्ड छलफल त नेपाली एक्सपर्टसँगै बसेर गरेका छौँ, गरिसकेका छौँ।
गरिसक्नुभयो?
र त्यसपछि अब नेपाली एक्सपर्टहरूलाई हामीले मोबिलाइज गरिराखेका छौँ, काम गरिराखेका छन्। अब इन the mean time हामीले चाहिँ अब आज तालिम नै हुँदैछ, 200जना चाहिँ इन्जिनियरहरूलाई हामीले आह्वान गरेका थियौँ। यो निड एसेसमेन्ट उहाँहरू पनि फिल्डमा जाँदै हुनुहुन्छ, टेक्निकल्ली उहाँहरूले पनि एसेस गर्दै हुनुहुन्छ कुन घर, किनभने पूर्ण रूपमा क्षतिग्रस्त, आंशिक रूपमा क्षतिग्रस्त भनेर मात्रै त भोलि रिकन्स्ट्रक्सनको काम हुँदैन।
काम त हुँदैन।
त्यसले गर्दाखेरि टेक्निकली हजुर
यसमा एउटा इनपुट तपाईँलाई दिइहालौँ, एउटा लगभग म आफूले देखेको भन्दा पनि फरक पर्दैन। एकजना निरीक्षक जानुभयो, तपाईँको घर आंशिक क्षति भनेर लेख्नुभयो, त्यसपछि होइन आंशिक क्षति हो भने एकचोटि घर पूर्ण रूपमा हेरौँ त भनेर घर धनीले जब भन्नुभयो, होइन भित्र त नजाउँ, होइन जाउँ न जाउँ हेरौँ भनिसकेपछि ल पूर्ण क्षति भनेर पूर्ण क्षति भनेर चिन्ह लाएर हिँड्नुभयो।
लेख्नुभयो उहाँले। होइन, अब त्यसको
यस्तो हचुवा, यस्तो योभन्दा हचुवा काम के हुन्छ अरू?
हुँदैन। तर अहिले चाहिँ हामीले अब मैले भनिहालेँ नि, पहिला चाहिँ एकदम प्रारम्भिक रूपको डेटाहरू लिँदै हुनुहुन्छ होइन, लिनुभयो होम मिनिस्ट्रीले प्रारम्भिक रूपको डेटा लिनुभयो। अब इन्जिनियरहरू फिल्डमा जाँदै हुनुहुन्छ, त्यो 200 जना इन्जिनियरहरू जसलाई हामीले मोबिलाइज गरिराखेका छौँ, आज भोलि पर्सि उहाँहरू तालिममा हुनुहुन्छ, उहाँहरू गएर नै टेक्निकल एसेसमेन्ट चाहिँ उहाँहरूले गर्नुहुन्छ नि।
देशभरि भ्याउनुहुन्छ 200 जनाले?
देशभरि त भ्याउनुहुन्न होला, जति भ्याउनुहुन्छ त्यति गर्नुहुन्छ, तर अहिलेलाई त थालनी त भएको छ कम्तीमा, तुरुन्तै एक हप्तामा नभ्याउनु होला।
अहिले त मानिसले कुन चरणमा पुगिसक्यो भन्नुहुन्छ भने घर भत्किएको छ अथवा भत्किन ठिक परेको छ, मानिस आफै भत्काउन थाले।
हजुर,
अब किन जोखिम त पालेर मोलेर त कोही बस्दैन।
बस्दैन।
अब तपाईँले तालिम दिनुहुन्छ, तपाईँको इन्जिनियर कहिले हो अब जाने, अनि कहिले हो पुग्ने, कहिले हो हेर्ने, यो त 6 महिनापछिको कुरा भयो, दसैँ पछिको कुरा भयो।
अब it takes time, अब it takes time है, होइन जानुहुन्छ, चाँडै नै जानुहुन्छ, चाँडै नै जानुहुन्छ।
यो त बर्खा लाग्छ नि अलि पछि त।
तर यस्तो हुन्छ, अब यो तपाईँले नि भूकम्पप्रतिको रेस्पोन्स जुन छ नि, त्यो रेस्पोन्सका थुप्रै चरणहरू हुन्छन् कि।
चाँडै भने भनिदिनुहोस् न कहिले?
अब अहिले हामी रेस्क्युमै छौँ, कति कति राहतमा पुगेका छौँ, अब अर्ली रिकभरीको काममा हामी जुट्छौँ र त्यसपछि रिकन्स्ट्रक्सनको काम हुन्छ। त्यसले गर्दाखेरि यो चरणमा हामी अघि तपाईँले भन्नुभयो नि, हामी चाहिँ अब भर्खर अब यो पुनर्निर्माणतिर लाग्दैछौँ। अब यसको एउटा चरण भनेको चाहिँ टेक्निकल्ली एसेस गर्ने हो।
2 साता भयो नि,
2 साता त हामी रेस्क्युमै बढी खट्यौँ नि त।
दिनै गन्यो भने 15 दिन भयो।
हजुर, अब यो सबैले आफ्नो आफ्नो 15 दिन, अब हजुरहरूलाई थाहा भएकै कुरो हो, हाम्रो कन्ट्री एकदमै वेल प्रिपेयर्ड, यो भुइँचालो आउँछ अनि हामी यसरी काम गर्छौँ भनेर एकदमै वेल प्रिपेयर्ड भएको स्थिति थिएन हामीले, होइन?
सानो हो त भने 15 दिन भनेको त। त्यहाँ पनि हामीले भन्नै पर्ने हुन्छ के भने पहिला चाहिँ साह्रै ठुलो गफ गरिएको थियो, यदि दैवी प्रकोप नै परियो भनेदेखि पनि हामी यति हजार मान्छेलाई रेस्क्यु गर्न सक्छौँ, यति हजार मान्छेलाई सुरक्षित आवास दिन सक्छौँ, यतिवटा चौर छन् हामीसँग, यतिवटा खुला सडक छन्, साह्रै ठुल्ठुलो गफ सुनिएको थियो कि हामीले।
हजुर
तपाईँले पनि सायद सुन्नुभयो होला, केही देखिएन, केही भोग्दैन, मान्छे आफै टाउको कान समात्दै कुदियो त मान्छे।
हजुर, तर अब यसबाट लेसन लिने हो होइन प्रकाशजी, अब हामीले लेसन लिने हो। मैले बेसिकली जानेको चाहिँ अहिले हामीले यो विपत्ति पर्यो, यो विपत्ति परिसकेपछि हामीसँग केही संरचनाहरू थिए, केही ट्रेन्ड मान्छे थिए,
1890बाट पनि सिकेनौँ हामीले, 1990बाट पनि सिकेनौँ, अब यो 2072बाट सिक्छौँ।
तर अहिले गर्दै नगरेको त होइन नि त। तर होइन, गर्दै नगरेको त होइन नि त। अहिले पनि तपाईँले हाम्रो भएको नेपाल सरकारसँग भएको संरचनाहरू मोबिलाइज भइरहेका छन्, नेपाल सरकारसँग भएका ह्युमन रिसोर्सहरू मोबिलाइज भइरहेका छन्, बाहिरबाट आएका सहयोगहरूलाई पनि हामीले सकेसम्म समन्वय गर्न खोजिराखेका छौँ। हुँदै नहुने भन्ने चाहिँ होइन, अब यसमा हुँदै भएन गर्दै गरेनस् भन्नु भन्दाखेरि पनि यहाँनिर चाहिँ हामी ल्याप्स छ, यहाँनिर यसरी जाउँ भनेर अगाडि बढ्नुपर्छ।
यो प्लानिङ नै किन भएन भन्ने कुरा नि पूर्ण म तपाईँलाई दोष दिँदै छैन, तर तपाईँ सम्बद्ध संस्था जसको काम नै योजना बनाउने हो
अहिलेको प्लानिङको योजना आयोगले, हजुर हामी योजना बनाउने हो, तर हामीले चाहिँ अब अहिले हामीले एडमिट के गर्नुपर्छ भने ठ्याक्कै भूकम्प आउँछ र भूकम्पको लागि यो योजना भनेर योजना आयोगले बनाएको स्थिति चाहिँ थिएन होइन, दैवी प्रकोप।
भनेको दैवी प्रकोप आयो भने चाहिँ भगवान् भरोसा, पशुपतिनाथ बचाऊ, नत्र भए म मरेँ भनेर भन्नु पर्यो होइन हामीले।
तर हामीले अहिले चाहिँ यसबाट अब बन्ने संरचनाहरू यस्ता दैवी प्रकोपबाट, प्राकृतिक प्रकोपबाट भनौँ, यस्ता प्राकृतिक प्रकोपबाट कसरी सुरक्षित रहन सक्छन् भनेर नै हामीले अहिले काम गर्ने हो। यो नै ठुलो कन्ट्रिब्युसन हुन्छ।
ओमबालमा, असनमा, गुच्चाटोलमा पनि तपाईँहरू चोक बनाइदिनुहुन्छ अब त्यसो भए
बनाउँदैनौँ भइरहेकामा, तर अहिले भत्केका संरचनाहरूमा भन्छौँ, तर रेट्रोफिटिङ त हुन्छ नि, रेट्रोफिटिङ हुन सक्छ नि त।
उनीहरू टुड्खेलसम्म आउने, भोलि भइटमा आए पनि होइन।
तपाईँले
उनीहरू गुच्चाटोलको मान्छे, न्यु रोडको मान्छे चाहिँ तपाईँको दौडेर खोलामुनसम्म आउनु।
यो अलि प्लान्ड योजनाबद्ध तरिकाले गर्नुपर्छ होइन। हामीले योजनाबद्ध तरिकाले कहिले पनि घर बनाउन सकेनौँ भनौँ न, पहिला बनाउनु पर्थ्यो, बनाउन सकेनौँ, योजनाबद्ध तरिकाले बस्तीहरू बसाउन सकेनौँ। अहिले त्यसको चाहिँ धेरै असर चाहिँ अहिले हामीले देखेका छौँ। र अब बन्ने संरचनाहरू अलि योजनाबद्ध तरिकाले बनाउँ, अलि एकीकृत तरिकाले बनाउँ, अलि समन्वयात्मक रूपमा बनाउँ र अलिकति सामाजिक पक्षलाई पनि बढी ध्यान दिएर बनाउँ। मतलब यो खालको जस्तो अब हामीले अहिले देखिरहेका छौँ, भूकम्प आउँदाखेरि सबैभन्दा बढी प्रभावित को हुन्छ भनेर भन्दाखेरि महिला, बालबालिका, वृद्ध वृद्धाहरू बढी प्रभावित हुन्छन्, उनीहरू बढी भल्नरेबल हुन्छन् होइन।
सामाजिक पक्ष भनेको मतलब
अब भूकम्पले अर्को ल्याएको कुरो के छ भनेदेखि धेरै हामीसँग अपाङ्गता भएका व्यक्तिहरू बढ्ने सम्भावना बढी छ। उहाँहरूलाई पनि सुरक्षित खालको आवास र उहाँहरूले प्रयोग गर्न सक्ने खालका भौतिक संरचनाहरू बनाउन जरुरी छ। अब यो कुरामा हिजो हामीले गर्ने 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 भन्यौँ तर गर्न सकिरहेका छैनौँ। अब अहिले सरकारी संयन्त्र, सरकारी चाहिँ स्ट्रक्चरहरू हाम्रो 10,000 11,000को हाराहारीमा पूर्ण रूपमा ध्वस्त भएका छन् भने अब हामीले रिबनाउँदाखेरि त्यो पनि पर्सपेक्टिभबाट हेरेर बनाउँ, यसरी कसरी सुधार गर्न सकिन्छ, हामी त्यतातिर बढी फोकस हुँदैछौँ र त्यसरी नै हाम्रो फ्रेमवर्क बन्दैछ।
अब तपाईँहरूको प्लानिङले चाहिँ के भन्छ त अब पुनर्निर्माणको लागि कहिलेसम्ममा चाहिँ सकिन्छ यो पुनर्निर्माण भनेर के टेन्टेटिभ के सोच्नु भएको छ?
कहिलेसम्म सकिन्छ भन्ने कुरा चाहिँ अब निड एसेसमेन्ट जुन हाम्रो जाँदै हुनुहुन्छ, मोबिलाइज हुनुभएको छ इन्जिनियरहरू, उहाँहरूले एसेसमेन्ट गरेर आइसकेपछि एक्ज्याक्टली हामीले यति यसरी बनाउनु पर्ने छ, यतिसम्मको ड्यामेज भएको छ भनेर आइसकेपछि भन्न सकौँला। अहिले चाहिँ हामीले यो हप्ताभित्रमा हाम्रो चाहिँ एउटा ओभरअल फ्रेमवर्क के अर्ली रिकभरीको चाहिँ ओभरअल फ्रेमवर्क दिन चाहिँ हामी सक्छौँ कि जस्तो लाग्छ। हामीले अहिले के पनि गर्दैछौँ भनेदेखि अहिले तुरुन्तै ट्रान्जिट सेल्टर भन्छौँ नि हामीले, यो चाहिँ तुरुन्तै अहिले बस्दै गर्नको लागि सेल्टरहरू बनाउने, त्यसमा चाहिँ अब सबैले पाल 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 भनिराखेको छ होइन, पालले त मनसुन धान्दैन, मनसुन धान्दैन।
त्यही त भनेको,
त्यो भएर हामीले अहिले त्यसको अल्टरनेटिभ मनसुन धान्न सक्ने कम्तीमा के हुनसक्छ, लोकल मेटेरियलहरू के कति प्रयोग गर्न सक्छौँ हामीले, लोकल समूहहरूलाई, उपभोक्ता समितिहरूलाई, स्थानीय व्यक्तिहरूलाई युज गरेर कसरी लोकल मेटेरियलबाटै हामीले चाहिँ अलिकति यो मनसुन धान्न सक्ने खालका बनाउन सक्छौँ। त्यसका डिजाइनहरू भइरहेका छन्, एक्सपर्टहरूसँग बसेर हामीले त्यसका डिजाइनहरू गरिरहेका छौँ।
समय छ जम्मा एक महिना।
समय छ जम्मा एक महिना, एक हप्ताभित्र हामी यो फ्रेमवर्क ल्याउँछौँ र त्यसपछि योजना आयोगले
किन भन्नुहुन्छ भने एक महिनापछि चाहिँ मनसुन सुरु हुन्छ भनेर मौसमविदहरूले भनिसक्नु भएको छ।
डेफिनेटली एउटा कुरा के छ भने प्रकाशजी, एउटा ओभरअल फ्रेमवर्क बनिसकेपछि हामीसँग थुप्रै सहयोगी हातहरू छन्। हामी सरकारको संयन्त्र छ, सरकारका सेक्टोरल मिनिस्ट्रीहरू छन्।
बुझेँ मैले, यो सबै चिज छ, आज छ, हिजो पनि थियो कि, तर मनसुन हामीलाई त कुर्दैन होला नि त, भुइँचालोले पनि कुरेन।
हजुर हो, कुर्दैन, भुइँचालोले पनि कुरेन नि, भुइँचालो पनि ठ्याक्क मनसुनकै अगाडि आयो होइन।
त्यसैले अहिले जसरी मानिसहरू बाहिर खुला चौरमा या पालमुनि या भत्केकै घरमा पनि होइन, ती मानिसलाई डर छ नि त होइन।
हजुर बसेका छन्, बसेका छन्। हजुर
अहिले बिचरा पाल पाल भनेको केही नपाए त्यही पालमुनि भए पनि बसौँला भनेर हो नि त।
हजुर हो। अब मैले अघि नै भने योजना आयोगको काम यो सबै सेन्सिटिभिटीलाई हेरेर हामी फ्रेमवर्क बनाउने हो। हामी फ्रेमवर्क बनाउँदैछौँ। एक हप्ताभित्रमा हामीले यो अर्ली रिकभरीको लागि कम्तीमा यस्ता खालका घरहरू बनाऊँ, यसरी बनाऊँ, यो संयन्त्रबाट बनाऊँ, जसले गर्दाखेरि सकेसम्म धेरै ठुलो रिच होस्, सकेसम्म सबैलाई चाहिँ हामीले समेट्न सकौँ। त्यो फ्रेमवर्क हामी
यसो गर्दाखेरि तपाईँले यस्तो सोचेको पनि हुनसक्छ होला नि, र सुझावको रूपमा पनि भन्न सकिने कुरा के रह्यो भने अब मनसुन अगाडि नै सबैलाई त्यही ढङ्गको व्यवस्थित या अस्थायी नै आवास बनाउन सकिँदैन भनेदेखि पनि एउटा टोलको लागि भनौँ न 20, 30, 40 जना अट्ने ठुल्ठुलो खालको त्यस्तो खालको सेल्टरहरू पनि त बनाउन सक्नुहुन्छ होला नि त।
एक्ज्याक्टली हामीले इन्डिभिजुअल अहिले त हामीले यो त तपाईँको यो ट्रान्जिट सेल्टरलाई मात्रै होइन कि भोलि गएर पर्मानेन्ट स्ट्रक्चर बनाउँदाखेरि पनि हामीले सोचिराखेको कुरो के हो भने अहिले चाहिँ एकजना मान्छे त्यो भिरमा एउटा छुट्टै घरमा बसेको छ, त्यहाँ तिन चारवटा अरू घरहरू छेउछाउमा छन्, अनि अर्को ठाउँमा फेरि अर्को टुटुमा गएर बसेको छ। अहिले त बस्ती त एकत्रित छैन नि त, त्यसले गर्दा बाटो, खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत कुराहरू पनि सबै घर घरमा पुग्न सक्ने स्थिति भइरहेको छैन, किनभने छरिएर बसेका बस्तीहरू छन्। भोलि गएर तपाईँले भने जस्तो अहिले ट्रान्जिट अर्ली रिकभरीको बेलामा ट्रान्जिट सेल्टरहरू बनाउनको लागि पनि त्यो अप्रोचमा प्रयोग जान्छौँ हामी होइन। ठुलो ठुलो स्पेस लिने, पब्लिक ल्यान्डहरू लिने, ठुलो स्पेस लिने र त्यो ठाउँमा कम्तीमा मनसुन धान्ने खालको स्ट्रक्चर हामी बनाउनतिर प्रयास गर्छौँ। यसको साथसाथै हामीले भोलि हामी जब नवनिर्माण भन्दैछौँ अथवा पुनर्निर्माण भन्दैछौँ त्यो फेजमा पनि अब चाहिँ अलिकति योजनाबद्ध तरिकाका बस्तीहरू हुनुपर्छ। हामी अब पनि पाट्न सिक्ने भने कहिले सिक्ने भन्ने कुरा हो र त्यो भएर योजनाबद्ध तरिकाका बस्तीहरू बसाउँ, जसले गर्दाखेरि सुरुमै ल्यान्डस्केपमै डिजाइन होस् कि यहाँ स्कुल हुन्छ, यहाँ बाटो हुन्छ, यहाँ बाल विकास केन्द्र हुन्छ, यहाँ महिलाहरूको लागि स्पेस हुन्छ, यहाँ सुरक्षाको ग्यारेन्टी हुन्छ, यसरी बस्ती बस्छ भन्ने खालको एउटा गराउनको लागि नै हाम्रो प्रयास त्यतातिर हुन्छ। र मेजर सिद्धान्त अहिलेको भनेको एकीकृत बस्ती विकास गर्ने नै हो। तर एकीकृत बस्ती विकास गर्नुभन्दा पहिला यो रिकभरीको स्टेजमा आइसकेपछि चाहिँ अहिले चाहिँ हामीले ट्रान्जिट सेल्टरहरू बनाउने हो, जुन चाहिँ भोलि स्वाभाविक रूपमा त्यो चाहिँ रिकन्स्ट्रक्सनमा चाहिँ ट्रान्सफर्म हुन सकोस्। हामी त्यसरी काम गर्छौँ।
यो चाहिँ भयो आवासको कुरा, व्यक्तिको कुरा, यो आम मानिससँग जोडिएको र धेरै मानिस प्रभावित भएको हुनाले यसमा बढ्ता केन्द्रित भएर कुरा गरेको।
एक्ज्याक्टली, हजुर हो।
अर्को पनि पक्ष छ यहाँनिर, हामीसँग व्यक्ति बसोबास गरिरहेको घरहरू मात्र भत्केको छैन, तपाईँले भने जस्तो सरकारी आवास मात्र पनि भत्किया छैन, ऐतिहासिक धरोहरहरू पनि हाम्रो चाहिँ सम्पदाहरू पनि नष्ट भएका छन्, ध्वस्त भएका छन्। अब त्यो चाहिँ कहिले कसरी पुनर्निर्माण गर्ने
यो यसैमा यही पुनर्निर्माणकै उसमा आउँछ त्यो पनि होइन। हामीले चाहिँ के सोचिराखेका छौँ भने डेफिनेटली जिम्मा सबै रिकन्स्ट्रक्सनको सबै जिम्मा।
जिम्मा त त्यो पनि तपाईँहरूकै योजना बन्ने तपाईँहरूलाई नै हो नि होइन। यहाँ चाहिँ धरहरादेखि चर्चा सुरु गरिएको छ नि, कसैले चाहिँ धरहरा बनाइदिन्छु भन्यो, कसैले चाहिँ त्यस्तालाई पनि दिनुहुन्छ भन्यो, कसैले हामी आफै बनाउनु पर्छ भन्यो, कसैले होइन विदेशी सहायता जुटिहाल्छ नि भन्यो, कसैले भन्यो एक एक रुपियाँ उठाएर पनि धरहरा बनाउन सकिन्छ भन्यो।
हजुर हजुर, अब यो कस्तो लाग्छ भने नि हामीले योजना आयोगमा पनि बारम्बार छलफल गर्छौँ, स्टेटले लिड लिने हो बेसिकली होइन, राज्यले लिड लिने हो, राज्यले कोअर्डिनेट गर्ने हो, राज्यले फेसिलिटेट गर्ने हो। त्यसपछि सहयोगी हातहरूले एउटा प्लान राज्यले बनाइसकेपछि यो प्लान हो है हाम्रो भनेर एक्सपर्टको कन्सल्टेसनबाट, सेक्टरल मिनिस्ट्रीको कन्सल्टेसनबाट, अरू एक्टरबाट, डोनर मात्रै होइन, हाम्रै नेपालैभित्र बसेका अहिले इन्डिभिजुअलले कति सपोर्ट गरिराखेका छन्, अहिले सामुदायिक संस्थाहरूले कति सपोर्ट गरिरहेछन्, लोकल अर्गनाइजेसनहरूले कति सपोर्ट गरिरहेछन्।
यो सहयोगी हात भनेको चाहिँ डोनरकै मुख को त?
एनजिओको मात्रै कुरा गर्दिनँ म, एनजिओले पनि प्रशस्तै सपोर्ट गरिराखेको छ। डोनरमै मात्रै भर पर्नुपर्छ भन्ने छैन, तर डेफिनेटली डोनरको सपोर्ट पनि हामीलाई चाहिन्छ। त्यो हिसाबमा
तपाईँको विचारमा अहिले प्रारम्भिक तवरमै सोचौँ न त, धरहरा डोनरमा भर परौँ कि हामी आफै बनाऊँ?
हामी आफै बनाऊ भन्छु मैले। तर कस्तो हुन्छ भने यो संरचना यसले बनाऊ, यो संरचना यसले बनाऊ भन्दाखेरि पनि नि एउटा डिटेल प्लान बनाऊ कि भौतिक संरचना यति यति भत्केका छन्, हाम्रा सांस्कृतिक सम्पदा यति यति भत्केका छन्, मान्छे यति यति चाहिँ को डेथ भएको छ।
तर त्यसो गर्दाखेरि पनि सेपरेट गर्नुपर्छ होला नि, आवासको भौतिक संरचना भनेर सरकारी आवासको, स्कुलको र सम्पदाहरूको भनेर अलग अलग त बनाउनु पर्छ होला नि।
यो गरिसकेपछि एउटा हामीले एउटा फ्रेमवर्क बनिसकेपछि, हजुर डेफिनेटली हो, एउटा फ्रेमवर्क बनिसकेपछि डेफिनेटली त्यो स्कुल यस्तो बन्नुपर्छ, स्वास्थ्य चौकी यस्तो बन्नुपर्छ, यहाँ बन्नुपर्छ, अथवा चाहिँ हाम्रो सांस्कृतिक सम्पदाहरू यो यो भत्किए यो यस्तो बन्नुपर्छ, यहाँ बन्नुपर्छ भनेर ढाँचा बनाउने काम योजना आयोगले र नेपाल सरकारले गर्छ भन्न पर्यो। योजना आयोगले भन्दा पनि, किनभने सेक्टरल मिनिस्ट्रीहरूसँग मिलेर काम गर्ने हो र नेपाल सरकारको प्लान हुने हो। त्यो प्लान भइसकेपछि हामीले कसले केमा कन्ट्रिब्युट गर्न सक्छौँ, सबैले एकै ठाउँमा पट राखेर एकै ठाउँबाट गर्ने हो, अथवा कसैले चाहिँ होइन म चाहिँ यो यो खालको यो यो कम्पोनेन्ट यही स्ट्यान्डर्डमा म बनाउँछु भनेर जाने हो। त्यो चाहिँ काम वर्कआउट गर्नको लागि बाँकी छ र त्यो हामीले अहिले नै होइन यो चाहिँ यसलाई दिने, यो चाहिँ यसलाई दिने भन्न सक्ने स्थिति नै छैन र त्यो भन्नु पनि हुँदैन, किनभने एउटा ओभरअल फ्रेमवर्क नेपाल सरकारले बनाउने हो र सबैले त्यो गर्ने।
त्योभन्दा पहिले चाहिँ कम्तीमा बनाउँछौँ भन्ने एउटा चिज चाहिँ चाहियो होइन। यहाँ त प्रश्न के रह्यो भने त्यो धरहरा बन्छ कि बन्दैन होला भन्ने मानिसको मनमा प्रश्न अब मुखबाट निस्किन थाले, के बनाउला नि यिनले, धेरै ठाउँमा सुनिसकेँ मैले त्यो कुरा।
बनाउँछु भन्ने कमिटमेन्ट चाहिँ सरकारकै छैन। होइन। अब यो ट्रस्टको वातावरण चाहिँ हामीले कहिलेकाहीँ हामी आफैले भत्काउँछौँ कि यस्ता खालका कुरा गरेर है। हामीले के गर्नुपर्छ भने सबैले आफ्नो ठाउँबाट अलिक पोजिटिभली सोचिदिनु पर्यो। हामी सबैलाई यो विपत्ति परेको छ, तर हामी सबैको प्रतिबद्धता छ यो बनाउनको लागि। स्टेट भनेको कुनै बाहिरबाट आएको जन्तु त होइन, यही देशको जन्तु हो, हामीले नै मिलेर बनाएको स्टेट हो र यो स्टेटको प्रतिबद्धता डेफिनेटली अविश्वासको प्रस्ताव चाहिँ बढ्दो छ।
त्यही त हेर्नुहोस् न, हामीले नै बनाएको त्यसैप्रति अविश्वास बडा गजब छ नि होइन।
अब यो अविश्वास मात्रै गरेर एकले अर्कालाई यो गर्दैन, यो गर्दैन, यो गर्दैन भनिराख्नुभन्दा हामी गर्छौँ, सबै मिलेर गर्छौँ र हामीले सरकारलाई सहयोग गर्छौँ, सरकारले पनि अरूलाई इङ्गेज गर्ने, फेसिलिटेट गर्ने भन्छ होइन।
योभन्दा सहयोग कति हुने भन्नुहोस् त, यत्रो विपत्ति परेको छ, कोही मानिसले सरकारप्रति विमति, सरकारप्रति आक्रोश पोखेको कहीँ देख्नु भएको छ?
फेसिलिटेसन हजुर
कुनै सडकमा, कुनै चोकमा, कुनै गल्लीमा?
त्यो अहिलेसम्म अहिले आक्रोश पोख्ने बेला पनि होइन बेसिकली होइन
त्यसैले त यति धेरै सहनशीलता भएका नेपालीहरू हामी छौँ र त्यहाँ पनि फेरि त्यतातिर फर्केर फेरि सरकारलाई
हजुर। तर हामी सबै मिलेर गर्छौँ हजुर। एकदमै अब बन्छ कि बन्दैन धरहरा भनेर त्यो अहिलेदेखि नै के बनाउलान् र यिनीहरूले भन्ने खालको टोनमा जानुभन्दा हामी बनाउँछौँ हजुर, तर हामी बनाउँछौँ भनेर जानु पर्यो हजुर।
त्यो त छ, त्यो त छ, त्यो त छ। हेर्नुहोस् है, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँको योजना आगमा आएर कसैले पुलिया मिठा कुरा गरे होला नि, तर चोक चोकमा जानुहोस्, धरहरा बन्छ यो प्रश्न अहिले
धरहरा बन्छ डेफिनेटली, सबै संरचनाहरू बन्छन्, तर एउटा फ्रेमवर्क हामी बनाउँछौँ र त्यो फ्रेमवर्कलाई फलो गरेर सबै सहयोगी हातहरू अथवा मैले यहाँ विदेशी देशी हुने भने होइन, सबै एक्टरहरू भनौँ न होइन, सबै एक्टरहरूलाई इन्भल्भ गरेर, सबै एक्टर भनेको हाम्रो यहाँ अहिले
ठेको नै रहेछ है तपाईँहरूको यो सहयोगी हातहरू भने चाहिँ। यसो किन भन्न सक्नुहुन्न कि अहिले त बजेट होइन, होइन सुन्नु, अहिले त बजेटको पनि चरण छ नि त होइन र?
हजुर होइन यस्तो छ, बजेटको हिसाबमा मैले तपाईँसँग कुरै गरेको छैन, सुन्नुहोस्
अब बजेट बन्दैछ, तपाईँहरूले पक्कै पनि योजना बनाउनु भएको छ, पक्कै पनि प्रोग्रामहरू दिनुभएको छ, हिजोको प्रोग्रामहरू बासी भयो होला नि, भूकम्प आइसकेपछि थप केही दिनुभयो होला त त्यो चाहिँ
हजुर, मैले बजेटको कुरा तपाईँसँग गर्न बाँकी नै छ। म अहिले चाहिँ म के भन्छु भनेदेखि एउटा फ्रेमवर्कमा हामी बनाइसकेपछि कसरी त्यो बनाउने, के बनाउने, कहिलेसम्म बनाउने, कुन संरचना हुने भन्ने खालको कुरा हामी निर्णय गरिसकेपछि कसले के गर्ने, कसरी सपोर्ट गर्ने र कहिलेसम्म बनाउने भन्ने कुरा हुन्छ, त्यो एउटा। अर्को तपाईँले बजेटको कुरा गर्नुभयो, बजेट मैले अघि नै भने सेक्टोरल मिनिस्ट्रीहरूसँग हामीले छलफल गर्दै गरेको चरणमा भुइँचालो गएको अथवा भूकम्प गएको, अहिले प्रायोरिटी परिवर्तन भएको छ, प्राथमिकताहरू परिवर्तन भएका छन्, किनभने हाम्रो इमिडिएट रेस्पोन्सिबिलिटी अब रिलिफ, रेस्क्यु र रिकन्स्ट्रक्सनतिर जानुपर्नेछ भूकम्प पीडित जिल्लाहरूमा। अब अहिले हामीले के गर्दैछौँ भने फेरि यो बजेटको डिस्कसनलाई हामी फेरि पुनरावलोकन गर्दैछौँ, त्यसको काम चाहिँ हामी यही हप्तादेखि नै सुरु गर्दैछौँ। फेरि हामी मन्त्रालयहरूसँग बस्दैछौँ र फेरि हामी सिलिङमा घोत्लिँदैछौँ, हिजो गरेको सिलिङ अब फेरि, किनभने यसले त इकोनोमीमा पनि ठुलो असर पार्छ।
हिजो जस्तो त्यो खर्चै नहुने गरी चाहिँ बजेट एलोकेसन गर्ने, भोलि पर्सि चाहिँ नि रकमान्तर गरेर बेजात्रा गर्ने, गाई जात्रा गर्ने, त्यस्तो खालको त बनाउनु हुन्न होला नि बजेट।
हामी बनाउन खोजेको त होइन, हिजो अस्ति पनि होइन, हिजो अस्ति पनि त्यो गर्छौँ भनेर बनाएको त होइन, होइन योजना आयोगले नै, तर भएको त्यही हो।
हुन त तपाईँहरूको मात्रै कुरा रहेन, यो अर्थ मन्त्रालयसँग पनि सम्बन्धित विषय रह्यो, तर भएको त खुदै हो।
अब मैले भनिहालेँ नि, केही कुराहरू कमजोरी छन्, कमजोरीलाई सुधार गर्दै अगाडि बढ्ने हो।
त कम्तीमा एउटा सुझाव होइन त हो, कम्तीमा एउटा सुझाव, अब बजेट बन्दै गरेको र तपाईँले भनिहाल्नुभयो रिभ्यू पनि हुँदै गरेको यो सन्दर्भमा कम्तीमा हिजो भनिन्थ्यो नि राष्ट्रिय गौरवका भनेर, ती राष्ट्रिय गौरव त रहेनन्, शब्दमा मात्रै रहे।
रिभ्यू हुँदैछ हजुर हो,
धरहरा यसरी बनाउँछ सरकारले भनेर एउटा योजना, बसन्तपुर दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, हामी यस्तो गर्छौँ भन्ने कम्तीमा एउटा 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 योजना त ल्याउनुहुन्छ होला नि।
त्यो बन्छ, आउँछ हो नि, योजना आयो बन्छ नि, त्यो योजना पनि बन्छ। र जस्तो अब योजनाहरू बनाउँदाखेरि स्कुलको हामी रिकन्स्ट्रक्सनको कुरा गर्दैछौँ भने शिक्षा मन्त्रालयसँग बसेर अनि स्कुलसँग सम्बन्धित एक्सपर्टहरूसँग बसेर, मैले सहयोगी हात भनेको डोनर मात्रै भनेको होइन, lot of experts we have outside होइन, त्यो किनभने थुप्रै एक्सपर्ट्सहरू हुनुहुन्छ बाहिर, उहाँहरूले एकदम स्वस्फूर्त रूपमा हामी चाहिँ हाम्रो एक्सपर्टिज दिन्छौँ भनेर आउनु भएको छ, उहाँहरूसँग बसेर हामी योजना बनाउँछौँ।
मैले धेरैचोटि सोधेँ, भर्खर तपाईँले क्लियर गर्नुभयो कि त्यो त उहाँहरू हिजोकै दिनदेखि भनिराख्नु भएको छ, तपाईँले त्यो एक्सपर्टिजको सदुपयोग गर्नु चाहिँ
त्यस्तै तरिकाले तर विपदले अहिले भूकम्पले झन् धेरै अर्जेन्टली यसको निड फिल भएको छ, हामीले काम गरिराखेका छौँ उहाँहरूसँग। त्यस्तै तरिकाले लिन्छौँ, नलिने कुरै छैन।
सहयोग लिनुहुन्छ होइन?
र त्यसपछि चाहिँ हामी अब अरू जस्तो यो संस्कृति मन्त्रालयसँग बसेर हामी चाहिँ पर्यटनका संस्कृतिका सम्पदाहरू कसरी बनाउने, कहाँ बनाउने, कस्तो बनाउने विषयमा हामी छलफल गर्छौँ होइन। यो हामीले योजना आयोगले त खालि कोअर्डिनेट गर्ने नै हो बेसिकली होइन, समन्वय गर्ने हो। काम गर्ने भनेको फेरि पनि सेक्टोरल मिनिस्ट्रीहरूबाट हुन्छ, अरू एक्टरहरूबाट हुन्छ। भनेपछि हामीले सेक्टोरल मिनिस्ट्रीसँग काम गर्दाखेरि चाहिँ अहिले बजेटकै सन्दर्भमा हेर्दाखेरि पनि हामीले के भनेका छौँ भने अति आवश्यक हिजो अस्तिदेखि गरिराखेका प्राइमेरी फङ्सनहरू त फेरि लोप हुन दिनु भएन, त्यो प्राइमेरी फङ्सनहरू गर्दै स्पेसिफिक रिसोर्स चाहिँ अहिले भूकम्प पीडित जिल्लाहरूमा भएको डिस्ट्रक्सनलाई रेस्पोन्ड गर्ने खालको बनाउनु पर्यो।
भनेको ट्रेडिसनल बजेट त्यही ढाँटाको त हुँदैन नि, डर त्यही छ क्या, डर त्यही छ।
जस्तो हुँदैन हुँदैन हुँदैन। अहिले प्राथमिकता परिवर्तन भएको छ। हाम्रो अहिलेको प्राथमिकता भनेको चाहिँ अहिले भुइँचालोले भूकम्पले जे जति क्षति गर्यो त्यसलाई इमिडिएटली रेस्पोन्स गर्नुपर्छ। रेस्पोन्स गर्नको लागि हामीसँग ढुकुटी भनेको त्यही हो। अहिले हामीसँग त्यही जति छ हाम्रो रिसोर्स त्यतिले नै धान्नुपर्छ। त्यसले गर्दाखेरि अहिलेको अब बन्ने बजेटले चाहिँ त्यो सबै एकै वर्षमा यही पालिको बजेटले सबै रिकन्स्ट्रक्सन पुरा हुन्छ भन्न सकिने स्थिति त छैन, तर जति हामी गर्न सक्छौँ सेक्टोरल मिनिस्ट्रीहरूबाट पनि गर्छौँ, सेन्ट्रल ढुकुटीबाट पनि गर्छौँ।
त्यसपछि अर्को महत्त्वपूर्ण कुरा अघि तपाईँले पनि भनिहाल्नुभयो, यसमा थोरै कुरा गरौँ कि मनसुन त छिटै आउँदैछ नि होइन, बजेटका कुरा पनि होलान्, योजनाका कुराहरू पनि होलान्, ठुल्ठुला आदर्शका कुराहरू पनि होलान्, तर मानिस पानीमा रुजेर त बस्नु सक्दैन होला।
सक्दैन।
त्यो इमिडिएट रिलिफको लागि चाहिँ के योजना बनाउनु भएको छ?
हाम्रो मैले अघि नै भने नि केही डिजाइनहरू चाहिँ आज भोलितिरै हामीले चाहिँ छलफल गरिराखेका छौँ होइन। केही स्पेस चाहिँ लोकल मेटेरियलहरू युज गरेर कस्ता खालका चाहिँ एकदम क्विक रिलिफको लागि कस्ता खालका मेटेरियल चाहिँ सेल्टर बनाउन सकिन्छ, संरचना बनाउन सकिन्छ, हामी त्यसमा काम गर्दैछौँ। इमिडिएटली त्यो हुने बित्तिकै हामी चाहिँ त्यो क्याटलग जस्तो बनाउने कुरा भइरहेको छ अहिले, त्यो बनाएर सबै गाविसहरूमा पठाउँछौँ र त्यसपछि रिसोर्स त्यहाँ डाइभर्ट गर्छौँ। हामीले मनसुन छल्नको लागि मनसुन धान्ने खालको संरचना चाहिँ एकीकृत रूपमा फेरि पनि सेल्टर बनाउँछौँ।
पानीमा रुजेर बसिराख्नु त्यो हामीले सुन्नु पर्दैन होइन, तपाईँले नि हेर्नु पर्दैन होला।
बस्नु पर्दैन, सुन्नु नपरोस् भन्छु, सुन्नु नपरोस्, हेर्नु नपरोस्, तपाईँले मात्रै होइन हामीले पनि हेर्नु नपरोस्, सुन्नु नपरोस् भन्ने हो अहिले बेसिकली।
सुन्दर कामना हुन्छ नि हामी कहाँ त होइन, काम चाहिँ बडा।
डेफिनेटली हो, गर्छौँ होइन, गर्नुपर्छ। कामना नगरिकन त अब राम्रो नसोचिकन राम्रो गर्न सकिँदैन। हेर्नुहोस् है, सोच्न त राम्रै सोच्नु पर्यो नि, सोच्ने राम्रो अनि गर्ने राम्रो हो, हामी गर्छौँ त्यो हिसाबमा।
त्यसबाहेक
सकेसम्म हामीले अब एकदम द्रुत गतिमा काम गरिराखेका छौँ हामी, र अहिले हामीले यो मनसुनले तुरुन्तै प्रभावित नपारोस् मानिसहरूलाई भन्नको लागि हामीले त्यो ट्रान्जिट सेल्टरहरू चाहिँ हामी इमिडिएटली बनाउँछौँ। तर फेरि पनि मैले भनिहालेँ, संयन्त्र लोकल नै युज गर्ने हो होइन, अहिले भइरहेकै संयन्त्र युज गर्ने, एउटा छुट्टै संयन्त्रले गएर घर बनाइदिने होइन। हामीले चाहिँ अब सकेसम्म स्थानीय जनताहरूलाई नै लगाएर जनता नैहरूकै स्थानीय सङ्घ संस्था र स्थानीय जनताकै लिडरसिपमा हामी चाहिँ यो ट्रान्जिट सेल्टरहरू बनाउँछौँ र त्यो बनाउँदाखेरि अलि एकीकृत रूपमा बनाउँछौँ। र त्यसमा चाहिँ यसपालि चाहिँ हामीले अलिकति अब विशेष गरिकन महिला, किशोरी, बालबालिकाहरूको लागि चाहिँ सेक्युरिटीको ठुलो कन्सर्न हुन्छ। त्यसरी बाहिर सुत्केरीहरूको लागि होइन, यो बाहिर त्यही त बाहिरको सेल्टरमा बस्दाखेरि उहाँहरूको छुट्टै निड हुन्छ, छुट्टै प्रायोरिटी हुन्छ, सेक्युरिटी ठुलो कन्सर्न हुन्छ।
सुत्केरी, वृद्ध वृद्धा, बालबालिका।
महिला हिंसाहरू यति बेलै हुन्छन्, महिला बेच्ने काम यति बेलै हुन्छ, बालबालिकाहरू पीडित हुने यति बेलै हुन्छन्। मतलब यिनीहरूलाई पनि ध्यानमा राखेर हामीले चाहिँ ट्रान्जिट सेल्टरहरू बनाउँछौँ,
तर मेरो सवाल यति मात्रै हो कि तपाईँले गर्दै हुनुहुन्छ, यसमा शङ्का गरेको होइन, तर ढिला गरेको गर्दै त हुनुहुन्न भनेर नि, ढिला गर्दाखेरि योजना चाहिँ बनिदिन्छन्, भोलि चाहिँ काम गर्ने मान्छे पनि पाइएन, हाम्रो लोकल बडीले पनि राम्ररी काम गरेन, कोअर्डिनेसन पनि भएन, भ्वात्त पानी पनि आइहाल्यो, बर्बाद भयो भनेर थाप्लोमा हात हाल्ने दिन आउँछ कि भनेर मात्रै।
गर्दैछौँ। शङ्का गर्ने ठाउँै छैन। अहिले हेर्नुहोस् प्रकाशजी, सबैभन्दा धेरै मनमा खट्किएको विषय भनेको चाहिँ हाम्रो ल्याक अफ लोकल बडी छ नि अहिले जनप्रतिनिधिहरू, त्यो सबैभन्दा धेरै खट्केको विषय यो हो है, त्यो छैन हामीसँग।
यही हो र त्यो छैन हामीसँग।
त्यसले गर्दाखेरि हामीले इमिडिएट रेस्पोन्स गर्नको लागि हामीलाई अलिकति अप्ठ्यारो भएको, किनभने कर्मचारीहरू नै सबै पठाएर मात्रै रेस्पोन्स हुने, कर्मचारीहरू पनि भगवान् होइनन्, कसैका घर भत्केका छन्, कसैका बालबच्चा मरेका छन्, कसैका को मरेका छन्, उहाँहरूको पनि आफ्नै कन्सट्रेन्टहरू पनि हुन्छ, त्यही पनि अहोरात्र खटिराख्नु भएको छ, हामीले देखेका छौँ।
र
अब त्यो हिसाबमा सबैभन्दा बढी खट्केको हामीलाई त्यो हो। अब यो खट्केको विषयलाई पनि हामीले कसरी चाहिँ अब त्यसलाई म्यानेज गर्ने कि त्यो भइदिएको खण्डमा राम्रो हुन्थ्यो, छैन, नभइसकेपछि अब कसरी लोकल त्यो इलेक्टेड बडी नभएको खण्डमा कसरी चाहिँ हामीले लोकल्ली यस्तो खालको संयन्त्र बनाएर काम गर्ने भन्ने कुरा मात्रै हो। एउटा के हुन्छ भने रेस्पोन्स गर्दाखेरि तपाईँले भन्नु पनि स्लो भयो, स्लो भयो, एउटा फ्रेमवर्क बनिसकेपछि नि जब हामी त्यो कम्युनिटीमा समुदायमा पुग्छौँ त्यो फ्रेमवर्क लिएर काम गर्ने हात त त्यहीँ छ नि त। अनि त्यो त सबैतिर एकै रूपले जान्छ, एकै रूपले गइसकेपछि एकै रूपले काम बन्छ। अहिलेको जस्तो कर्मचारीले गएर घर ठडाइदिने होइन, लोकल संयन्त्रले घर ठडाउँछ। जस्तो तपाईँ हेर्नुहोस् न, अहिले काठको कति धेरै आवश्यकता छ यो रिकन्स्ट्रक्सनमा अथवा चाहिँ यही ट्रान्जिट सेल्टर बनाउनको लागि। हामीसँग प्रत्येक गाउँमा, नेपालका प्रत्येक गाउँमा भन्नुहुन्छ नि सामुदायिक वन उपभोक्ता समूहहरू छन्। सामुदायिक वन उपभोक्ता समूहहरूलाई नै परिचालन गर्ने हो भने पनि आफ्नो आफ्नो टोलको, कम्तीमा वार्डको, कम्तीमा एउटा टोलको घरहरू चाहिँ हप्ता 10 दिनमा बन्न सक्ने स्थितिहरू छन् क्या।
त्यही त, यो थाहा नभएको तपाईँलाई पनि होइन, हामीलाई पनि होइन, हो।
त्यो चाहिँ त्यो परिचालन गर्न सकेको छैनौँ हामीले।
त्यही त, यी थाहा भएकै विषय हुन्, जानेकै विषय हुन्, देखेकै विषय हुन्, यी कार्यान्वयन हुन् भन्ने मात्रै कुरा हो।
त्यो परिचालन गर्नको लागि चाहिँ अब एउटा, तर यस्तो छ अब फेसिलिटेट गर्ने हो होइन, समन्वय र फेसिलिटेट गर्ने कुरा हो, र त्यसपछि एउटा स्ट्रक्चर, एउटा ढाँचा बनाउने कुरा हो। हामी ढाँचा बनाउँदैछौँ, समन्वय बनाउँछौँ, गर्छौँ हामी।
र समन्वय गर्ने काम तपाईँहरूको हो र यदि भएन भनेदेखि चाहिँ दोष तपाईँहरूकै थाप्लोमा आउँछ है।
अब त्यो त सबैकोमा हुन्छ। हजुर, हस् हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राष्ट्रिय योजना आयोगका सदस्य विमला पौडेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।